Hello, a very good afternoon, नमस्कार। यहाँलाई स्वागत छ कार्यक्रम के आज घरमैमा, जुन हो यहाँको daily television program, a complete lifestyle show। र हामी दुईजना सागरिका र म लरिसा उपस्थित भइसकेका छौँ सधैँ झैँ नयाँ टिप्स, जानकारी, नयाँ इन्फर्मेसन, नयाँ नयाँ टपिक्सको बारेमा कुरा गर्नको लागि। सो सागरिका, आज पनि बिल्कुलै नयाँ टपिक्सहरू लिएर त हामी आएका नै छौँ, तर हामी भन्छौँ नि fitness is a part of life, होइन? तर कतिपय व्यक्तिहरू चाहिँ अब अलिकति हुन्छ नि मोटाइसकेपछि वा अलिकति अनहेल्दी भयो कि भनेपछि मात्र फिटनेसमा लाग्ने गर्नुहुन्छ।
Yeah.
But then यो भनेको चाहिँ एउटा कल्चर हो जुन चाहिँ सानैदेखि बसाल्नुपर्छ र यसलाई चाहिँ कुनै नराम्रो नेगेटिभ एस्पेक्टसँग जोड्नुभन्दा पनि आफ्नो डेली रुटिनसँग चाहिँ साइड बाई साइड वा साइमल्टेनियसली लिएर जानु एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
Yes, definitely. र फिटनेस भनेपछि पनि we have a lot of this misconception, होइन? धेरैजनाको लागि चाहिँ फिट हुनु भनेको it's to be thin or slim हुनु मात्र हो।
Yeah.
बट फिटनेसको पनि there are so many aspect. For example, कतिजनालाई चाहिँ they want to gain weight, some of them, especially बोइजहरू, they want to gain muscles. Similarly, for some people it's about losing weight र कतिजनाको लागि चाहिँ it's all about staying fit and staying healthy. Healthy पनि in terms of जुन whatever we eat or how we feel, एउटा फिजिकली मात्र होइन, मेन्टल हेल्थको पनि हामी कुराकानी गर्छौँ because it's really important that we feel good, feel positive on a daily basis.
Exactly.
र हेल्थको कुरा गर्ने बित्तिकै I personally believe that you are what you eat. It's really important that we eat really good food र हाम्रो डेली डायटमा पनि एकदमै हेल्दी खानेकुराहरू जुन चाहिँ it's not even difficult. You do not have to like जहिले पनि बोइल्ड फुडै खानुपर्छ भन्ने पनि छैन, जहिले पनि एकदम हेल्दी खानुपर्छ भन्ने पनि छैन, बट सानो सानो हाम्रो चेन्जेसहरूले पनि, लाइफस्टाइलको चेन्जेसले पनि we can be really healthy. So आजको एपिसोडमा सुरुमा let's talk about how to stay healthy, how to stay fit.
Exactly. अनि तिमीले यति मिठो कुरा गर्यो एउटा चाहिँ स्पेसली यो मेन्टल हेल्थको बारेमा, किनभने हामी फिजिकल हेल्थमा चाहिँ बढी फोकस रहिरहेका हुन्छौँ, त्यसमा बढी ध्यान दिन्छौँ।
Yeah. Uh-huh.
We need to look very lean and thin भन्ने कुरा हुन्छ, स्पेसली जो चाहिँ अलिकति हुन्छ नि एउटा साइज, एउटा स्ट्यान्डर्ड साइजमा नर्मबाट चाहिँ अलिकति अगाडि बढिसक्नु भएको हुन्छ होइन भन्ने हुन्छ। But then I think it's equally important to stay very fit mentally र स्पिरिचुअली पनि भन्छु कि म। त्यो अध्यात्म जुन त्यो फिलोसफी, त्यो ज्ञानको पनि नलेज भएर र सागरिकाले पनि राम्रोसँग त्यसलाई डिफाइन गर्न सक्छ because she is quite spiritual as a person.
Yes. Yeah.
अब हुनु पनि मतलब एकदम यङ हुँदैमा स्पिरिचुअल हुनु हुँदैन भन्ने पनि कुनै पनि एउटा स्ट्यान्डर्ड मेजरमेन्ट त हुँदैन।
Uh-huh.
I think त्यो एउटा टेक हुन्छ होइन, मान्छेको इन्डिभिजुअलिटीले कसरी अगाडि लिएर जाने वा स्पिरिचुअलिटीमा चाहिँ टेक हुन्छ होला जस्तो मलाई लाग्छ।
Well, spirituality could say, whenever I'm posting about these spiritual things, especially मेरो social media sites or mine, or also when I talk about it, a lot of friends say कि यति young age देखि why are you so much into this?
Yeah.
But त्यसमा चाहिँ what I feel is spiritual way of living is very practical भन्छु म।
Yes.
It does not matter कि कुन एज ग्रुपमा छौँ or कुन प्रोफेसनमा छौँ. It's all about having a practical and a positive mindset. And again, अब positive mindset भएपछि we feel good, we want to be happy, we want to keep others happy as well.
Yeah.
And again, अब talking about health, like I said, you are what you eat, you are what you think, you are what you do.
Of course.
So आफ्नो सबै activities हुन्छ नि, whatever we think, what kind of thoughts we manifest is also important. र at the same time, it's also important कि physically fit हुनको लागि हामीले त्यस्तै किसिमको खानेकुराहरू खानुपर्छ, त्यस्तै किसिमको लाइफस्टाइल पनि मेन्टेन गर्नुपर्छ। So why not talk about food अहिलेको लागि एकैछिन? Let's talk about good food.
Yes, good food and हुन्छ नि ब्रेकफास्ट भनेको एउटा यस्तो एउटा हुन्छ नि एलिमेन्ट हो जुन चाहिँ which actually kick start your day र त्यो एन्टायर डे चाहिँ तपाईँको कस्तो हुन्छ भनेर तपाईँको ब्रेकफास्टले पनि निर्धारण गर्छ।
Yeah.
जस्तो एकदमै हेभी, ब्लोटेड अनि त्यसै गरी ओइली, ग्रिजी खायो भने I don't think त्यति साह्रो प्रोडक्टिभ पनि हुन्छ होला। तर पनि I think मलाई चाहिँ कस्तो लाग्छ इन्डिभिजुअल लेभलमा भन्दाखेरि सागरिका, यो एउटा ह्याबिट रहेछ क्या, जस्तो खायो नि त्यसमा नै बानी बस्ने, जुन टाइममा आफूले रुटिन बसायो त्यसमा नै हाम्रो चाहिँ ह्याबिट बस्दै जाने।
Yeah.
त्यही भएर त्यो ह्याबिट यदि बसाउनै छ भने राम्रो कुरामा किन नबसाउने होइन? सो ब्रेकफास्ट भनेको चाहिँ लाइक I said एकदमै इम्पोर्टेन्ट पार्ट हो र त्यसमा चाहिँ नर्मली अब फर्स्टमा चाहिँ हामी ड्रिङ्ककै कुरा गरौँ न। Sagarika, would you like to start with what you normally drink for breakfast?
For breakfast or for any part of the day, I love having lemon.
Yeah.
Jun lemon water हुन्छ in terms of अब तातोमा पनि हामीले खान सक्छौँ। We can have it in a chilled drink as well. I would say lemonलाई चाहिँ आफ्नो डायटमा इन्क्लुड गर्नुलाई आफ्नो any time of the day you can just have it and it refreshes your mind. Again, it makes you feel very cool. It makes you feel very, एकदम त्यो एकदम spunky लाग्छ मलाई lemon drink भन्ने बित्तिकै because it's got a burst of flavors also.
Yeah. Yes.
So I think lemonले चाहिँ it detoxifies your body as well.
जुन बढेको टक्सिन्सहरूदेखि लिएर it's got excessive amount of vitamin C. So I think lemon is a very healthy drink, and for any age group, for any time of the year होइन, स्पेसली विन्टरमा जब भिटामिन सी चाहिरहेको हुन्छ, रुगाहरू लागिरहेको छ भने पनि it's really good. So yeah, I think lemon water, it's the perfect thing for me.
Yes, hot lemon with honey or ginger होइन, जसले चाहिँ गर्दा तपाईँको सोर थ्रोटलाई पनि हेल्प गर्छ।
Yeah.
So definitely lemon water there for you होइन। त्यसपछि अर्को एलिमेन्ट भनेको अफकोर्स ब्रेकफास्ट, र ब्रेकफास्टमा धेरैजनाले चाहिँ सिरियल्सहरू प्रिफर गर्नुहुन्छ ओर इभन कार्ब्स भएको डायट चाहिँ प्रिफर गरिरहनु भएको हुन्छ। But for your kind information, actually अलिकति सिरियल्स वा कार्ब्स भन्दा पनि बढी प्रोटिनमा चाहिँ हामीले फोकस्ड हुनुपर्ने हुन्छ। For instance, maybe egg whites, egg वाइट्समा पनि हामीले स्क्राम्बल्ड एग्सहरू ओर सालमन फिस, जसले चाहिँ तपाईँलाई ओमेगा 3 फ्याटी एसिडको एउटा न्युट्रियन्ट सप्लिमेन्ट पनि तपाईँले दिन्छ र थ्रु आउट the day तपाईँ चाहिँ फिट र हेल्दी पनि फिल गर्न सक्नुहुन्छ। सो सर्टन एलिमेन्ट जुन चाहिँ हुन्छ नि, मेबी अलिकति लिन कट गरेको मिट आइटम्सदेखि लिएर chicken breast, so protein mix भएको चाहिँ खानेकुरा खानुभएको खण्डमा चाहिँ तपाईँको ब्रेकफास्ट एकदम हेल्दी हुन्छ र at the same time very एकदमै न्युट्रिसियस पनि हुन जान्छ।
Yes, and you know what, Larissa, a lot of people think कि ल breakfast अब घरमा बिहान we have it at home, होइन?
Yeah.
So what happens is breakfast चाहिँ अब maybe will be very healthy, will be conscious about it. But what after you go to office or you go to college or work or wherever you go, दिउँसोको जुन हामी lunch खान्छौँ नि, that is also very crucial.
Yeah.
Right? This is a time when a lot of people, they opt to go to restaurants or जुन junk foodहरू खाने, packet foodहरू खाने, maybe अब hectic schedule भएर, busy भएर पनि हुनसक्छ. But they go out and जुन यो work lunch time चाहिँ they have the most unhealthy things with जुन बाहिरको रेस्टुरेन्ट्सहरूको अजिनोमोटो भएको, लाइक ब्याड फ्याटहरू भएको फुडहरू पनि खान्छौँ, and that is like something you really have to be conscious about. So it's high time that if you want to be fit, you have to clean up your diet as well. र एउटा सानो ट्रिक चाहिँ म के भन्छु भने लरिसा, हामीले सल्टको इन्टेक पनि धेरै सल्ट खानु is also not good because it's got lot of sodium, and so धेरै मात्राको sodium is not good for your body.
Yeah.
So what you can do is whenever you get your food, instead जुन त्यो सल्ट सेकर्सहरू हुन्छ नि, त्यो राख्नुको सट्टा चाहिँ you can actually use spices, जुन हर्ब्सहरू हुन्छ, नेचुरल हर्ब्सहरू युज गरेर स्पाइसी बनाउनु is better.
Yeah. Okay. Or even chili flakes, for instance, chili flakes, delicious.
Yeah, chili flakes, in fact. किनभने चिली फ्लेक्सले चाहिँ it actually also helps to reduce your weight पनि भनिन्छ होइन? It's very spicy as well. So instead of using a lot of salt, try to use a lot of herbs.
So at the same time, Sarika, म चाहिँ एकदमै टी पर्सन हो, you know that a lot.
Yeah.
र म टी भन्ने बित्तिकै फेरि त्यो ब्ल्याक टी त्यति धेरै खान सक्दिनँ, I need milk tea.
Yeah.
So त्यो पनि एउटा ब्रेक पनि रहेछ। कस्तो भन्दाखेरि एउटा आफ्नो मोनोटनी कि कुनै पनि खानेकुराको एउटा ब्रेक र कुनै बेला एकदम क्रेभिङ्स पनि हुन्छ नि त, फुडको क्रेभिङ्स, कुकिजको, लाइक you said junk फुडको पनि क्रेभिङ्स भइरहेको बेलामा एउटा टीले चाहिँ एउटा ट्रान्जिसन जस्तो दिन्छ क्या, transition for not to eating anything else for a while at least.
Yeah.
र त्यो टी ब्रेक भइसकेपछि चाहिँ तपाईँलाई एटलिस्ट सम टाइमसम्म चाहिँ फुलफिल्ड पनि फिल हुन्छ। तर म त भएँ मिल्क टी पर्सन, तर धेरैजना हुनुहुन्छ जसलाई चाहिँ अब अलिकति हर्ब्स टी मन पर्न सक्छ ओर हर्बल टी पश्चात ग्रिन टीहरू पनि खान रुचाउनुहुन्छ। सो आफ्नो प्रेफरेन्स अनुसार जुन चाहिँ टी यहाँले प्रयोग गर्दै हुनुहुन्छ त्यो चाहिँ खान सकिन्छ। फर इन्स्टेन्स जिन्जर टी, जसले चाहिँ तपाईँको मेटाबोलिजमलाई पनि एकदमै राम्रो बनाउँछ। सो यसै रिलेटेड हामीसँग केही फोटोज पनि रहेको छ। डायटलाई चाहिँ तपाईँले अझ राम्रोसँगले आफ्नो हुन्छ नि कसरी राम्रो बनाउन सक्नुहुन्छ, सुदृढ कसरी गर्न सक्नुहुन्छ भन्ने विषयमा। So let's have a look.
राइट, एकदमै यस्ता एलिमेन्ट्स, यस्ता कुराहरू जसले चाहिँ हाम्रो डायटलाई अझै चाहिँ फस्टर गर्छ, राम्रो बनाउनलाई चाहिँ हेल्प पनि गरिरहेको हुन्छ। एट the same time फिटनेसलाई चाहिँ तपाईँलाई कसरी हुन्छ नि अझ राम्रोसँगले बस्नको लागि ओर मेन्टेन्ड अनि रुटिन्ड लाइफ बनाउनको लागि हेल्प गर्छ भनेर हामीले क्लिप्सहरू त हेरि नै हाल्यो सागरिका। तर फुडको त आफ्नो भूमिका छँदै नै छ। इनफ्याक्ट 70% भनेको भूमिका नै खानेकुराको नै हुन्छ जस्तो मलाई लाग्छ।
Okay.
तर त्यसबाहेक भनेको अ लट अफ एक्सर्साइज, किनभने स्वेट नगरिकन, तपाईँको हार्ट बिटलाई पम्प अझ नगराइकन त्यो जुन आफूले लिएर आउनु पर्ने आफ्नो बडी सेप हुन्छ वा एउटा रिक्वायर्ड भनौँ डिजायर्ड आफ्नो एउटा आइडियल कुरा सोचिरहेको हुन्छ, त्यो चाहिँ प्राप्त गर्नको लागि गाह्रो नै पर्ने हुन्छ। त्यही भएर स्वेट अ लट, होइन?
Yes, definitely sweat a lot, go to the gym, go running, or any form of exercise.
You should.
It could be a simple जुन dancing session घरमै बसेर पनि हुन सक्छ. You can go to Zumba, you can go for a morning walk, morning jog, anything you want, but just make sure that you involve yourself in certain kind of physical activity. Right? It could also be sports. In fact, a lot of young guys, they, once a week they meet and then they go for futsal, they go for cricket. I think that's also a very good, जुन त्यो recreational activity भन्छ नि, it also keeps your, you know, it also, there's also a bonding between friends, and at the same time you're burning a lot of calories.
Yeah.
And another thing is that, Larissa, I'm sure a lot of you can relate when I say this, कि अब भोलिदेखि जिम जान्छु, भोलिदेखि morning walk जान्छु, we could be one of them, होइन?
Yeah, we are one of them.
So भोलिदेखि जान्छु भन्दा भन्दा नै, somehow we do not join the gym, or even when we join the gym, we do not get, we don't get that energy to go to the gym. So यसको लागि चाहिँ it's also important that you have a very strong mindset, that you are mentally prepared कि अब चाहिँ no, I have to look good, or maybe I have to be fit, I have to be healthy भनेर चाहिँ त्यो mind set हुन जरुरी छ।
Yeah. त्यो हो, होइन? At the same time sometimes त्यो डिपेन्डेन्सी पनि हुन्छ कि साथी गयो भने म पनि जाने भन्ने हुन्छ।
I think she's pointing it at me.
No, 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 not at you, होइन। इनफ्याक्ट यो मेरो पर्सनल एक्सपिरियन्सको पनि कुरा हो, होइन। साथी गयो भने चाहिँ म पनि जान्छु भन्ने त्यो डिपेन्डेन्सी लेभलले चाहिँ कस्तो गराइदिँदो रहेछ भने ऊ गएन भने आफू नजाने, होइन, उसले अल्छी गर्ने आफू पनि अल्छी गर्ने, ऊ ला उसलाई सन्चो छैन भने चाहिँ आफूलाई पनि बिरामी भए जस्तो फिल हुने। सो त्योभन्दा पनि आफ्नो लागि गर्नु पऱ्यो, होइन, आफू जहाँ भए पनि बरु जाने। सो त्यो भयो भने चाहिँ कसैले पनि कसैमा डिपेन्डेन्सी चाहिँ नहोस् कि त्यो कल्चर बसायो भने कोही पनि जाँदै जाँदैन जस्तो मलाई लाग्छ।
So yeah, just you have to be very strong. Usually gym जाने भनेको चाहिँ a lot of people think it's all about जुन त्यो weight lifting, it's all about physical activity भन्छ, but I think mentally strong हुनु उत्तिकै जरुरी छ।
Will power चाहिँ एकदमै हुनुपर्छ।
Yeah, the willpower is really important.
and gym गइसकेपछि लाइक you said कि साथी भइसकेपछि सजिलो चाहिँ हुन्छ, because धेरैवटा कुराहरू गर्नको लागि कमन एक्टिभिटिजहरू जिममा चाहिँ धेरै कुराहरू हुन्छन् पनि, र त्यसले गर्दाखेरि सजिलो पनि, रमाइलो पनि, मोनोटोनस पनि हुँदैन, गफ पनि गर्दै, कुरा पनि गर्दै, अफकोर्स बन्डिङ पनि हुन्छ।
Bonding पनि हुन्छ।
तर तिनैजना सपोज तिनजना जाँदै हुन्छ वा दुईजना जाँदै हुनुहुन्छ भने सबैजनाको चाहिँ माइन्डसेट, त्यो will power चाहिँ एकदमै दह्रो, एकदमै बलियो चाहिँ हुनुपर्छ। एकजनाको अलिकति फिबल भयो भने पनि त्यहाँ कता कता डगमगिन्छ कि।
Yeah.
सो या मेक स्योर कि तपाईँको साथीको छनौट पनि राम्रोसँग गर्नुहोस् when you go to the gym. So with this, it's time we take a short.
I feel like you're saying this out of your personal experience.
No, of course I am, because मलाई एकदमै धेरै धोका भइसक्यो यो कुरामा, होइन। सो अब चाहिँ म साथी होइन, I'll go to the gym all by myself भन्ने भइसक्यो क्या।
We'll see. I'll let you know about that. कतिको लरिसा अब regularly gym जान्छ भन्ने बारेमा पनि we'll keep you updated. अब live regularly हेरिराख्नु होला त्यसको लागि। And with that, I think it's time that we take a short break before we get distracted, because there's so much more in the show.
Yeah.
So yes, stay tuned and keep watching Ke Aaja Gharmai. Welcome back. You're watching Ke Aaja Gharmai with Larissa and Sagarika. र आज हामी कुराकानी गर्दैछौँ about various topics related to lifestyle, related to food, fashion and everything. Now, Larissa, since अब अलिकति winter, I don't know, is it like winter season already? किनभने चिसो पनि छ, फेरि दिउँसो एकदम न्यानो घाम पनि छ, but almost like winter is already there, होइन? And I'm sure अब घरमा पनि there's so many things that we have to be prepared of, किनभने जाडो आउने भनेपछि like season change हुँदाखेरि there's so much to do.
Yeah.
So, what are your preparations like?
सुरुमा त ब्ल्याङ्केट निकाल्नु पर्यो, होइन, अनि त्यसै गरी डस्नाहरू सुकाउनु पर्यो घाममा तातो बनाएर, या Basic कुराहरू के मैले जुन पनि हरेक घर हाउस होल्डमा हुने कुराहरू पनि त्यही नै त हो नि, होइन।
Yeah. That's the basic thing, yeah. Uh-huh.
त्यो बाहेक चाहिँ जुन चकटीहरू पनि पहिला चाहिँ अलिकति टाटहरू छ भने त्यो माथि चाहिँ कार्पेट ओछ्याउनु पर्यो, होइन।
Oh. Mm-hmm.
Normal कुराहरूको चाहिँ म कुरा गर्दैछु, होइन। त्यो बाहेक अर्को इम्पोर्टेन्ट कुरा भनेको I think हाम्रो विन्टर्स लाग्ने बित्तिकै त्यो कटनको चाहिँ बेडसिट भन्दा पनि हामी Prefer गर्छौँ त्यो वुलन बेडसिट्स, जुन चाहिँ नर्मली हामी चाहिँ समर टाइममा ओढ्छौँ किनभने त्यो पातलो पनि हुन्छ, तर अब चाहिँ त्यो जान्छ हाम्रो बेडमा एज अ बेडसिट र त्यो जाने बित्तिकै स्नगल गर्ने बित्तिकै बेडमा एकदमै वार्म हुन्छ, कोजी हुन्छ।
Mm-hmm. Yeah, I know. Yes.
अदरवाइज नर्मली कस्तो चिसो फिलिङ हुन्छ नि त होइन। सो त्यो सबै कुराहरूको चाहिँ मेरो प्रिपरेसन हुन्छ फर विन्टर। त्यो चाहिँ अब हाउस होल्ड रिक्वायरमेन्ट भए। Apart from that of course सबै अब गर्मीको लुगाहरू थन्काउने, जाडोको लुगाहरू निकाल्ने होइन, त्यसलाई व्यवस्थित ढङ्गले राख्ने, अब कति धुनुपर्नेहरू, अदरवाइज हुन्छ नि यो 6-7 मन्थ्सको पिरियडमा त एकदमै Of course यहाँ अलिकति अर्कै किसिमको त्यो बास्ना आउँछ नि त होइन।
घाममा राख्ने and all that.
सो त्यसलाई घाममा सुकाउने एन्ड अल त्यो सबै कार्यहरू चाहिँ हुन्छन्। So what about you Sagarika, तिमी पनि?
Yeah, mostly चाहिँ अब what I do is जुन त्यो विन्टरको लागि सुजहरू, स्पेसली बुट्सहरू हुन्छ नि, त्यसलाई चाहिँ घाममा राख्ने would be the first thing I do, because usually त्यो अब कति टाइम 6-7 मन्थ्सको टाइममा बुट्सहरू युजै भएको हुँदैन, बट then अहिले all of a sudden we have to put it out in the sun, and then ज्याकेट्सहरू, कोटहरू ड्राई क्लिनमा पठाउनेदेखि लिएर घाममा राख्नेदेखि that is the most tedious thing I have to do.
Yeah. Oh.
And अरू त yes, I think warm ब्ल्याङ्केटमा snuggle गर्न, who doesn't like it?
Of course, with a sip of warm coffee, होइन त?
Yes, definitely.
so हामीसँग विन्टर रिलेटेड जस्तै विन्टरमा अब कस्ता एलिमेन्ट्सहरू हुन्छन् होइन, लाइक अब के के गर्न सकिन्छ अरू कस्ता एक्टिभिटिजहरू हुन्छन् भनेर पनि हामी एकैछिन हेरौँ, त्यसपछि चाहिँ हामी त्यसको बारेमा फर्दर डिस्कस गर्नेछौँ। ओके, सो हिजोदेखि चाहिँ सागरिका मेरो घरमा त्यो थिक स्लिपर्सहरू हुन्छ नि घरभित्र लाउने खालको त्यो फरी, त्यो पनि आयो बाई the way होइन।
Yeah, the warm fur.
सो विन्टरको तयारी आफ्नो हिसाबले भइ नै रहेको छ, तर हामीले भर्खरैदेखि पनि हाल्यो फोटोजमा कि अफकोर्स पन्जाहरू, स्पेसली तपाईँ यदि अब बाइक चढ्दै हुनुहुन्छ, स्कुटर चलाउनुहुन्छ भने अहिले जुन त्यो थिन पन्जाहरू वा ग्लोभ्स छ त्यसको चाहिँ कामै रहेन रहेछ, किनभने बिहान बेलुका ट्राभल गर्ने क्रममा चाहिँ एकदमै चिसो हुन थालिसक्यो। म काठमाडौँको कुरा गर्दैछु होइन, र आफ्नो जुन ठाउँहरूमा यहाँ बस्दै हुनुहुन्छ, जुन जुन जिल्लामा यहाँ हुनुहुन्छ त्यो पनि बिस्तारै यहाँले महसुस पनि गर्दै जानुहुन्छ होला। र त्यो बाहेक अब हामीले देख्यौँ त्यहाँ ह्युमिडिफायरदेखि लिएर मोजाहरू जुन चाहिँ त्यस्तै किसिमको हुन्छन्, specially even for children I think यो सानो सानो सक्स र सुज चाहिँ घरभित्र लाउनु एकदमै इम्पोर्टेन्ट छ, किनभने त्यो पैतालाबाट नै चिसो पस्छ र त्यसले नै गर्दा इभेन्चुली तपाईँलाई रुगा खोकी घाँटी दुख्ने समस्याहरू चाहिँ हुन्छन्।
Yeah.
त्यही भएर आफ्नो फिटलाई चाहिँ प्रोटेक्ट गर्नु एकदमै इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ।
Yes, definitely. र फिटको कुरा गर्दाखेरि चाहिँ it's also about जुन खुट्टाको पनि बोन्सहरू दुखेर आउँछ नि पछि चिसोमा चाहिँ it's really important that you keep your feet covered, use socks, जुन थिक सक्सहरू पनि पाउँछ, use those furry slippers that Larissa Was talking about, होइन, आजकल त एकदम फ्यान्सी कलर्समा, फ्यान्सी डिजाइन्समा, इभन किड्सहरूको लागि पनि विथ त्यो टेडी बेयर जस्तै टोइजहरू जस्तै खालको with the ears and everything, त्यो सो फ्यान्सी खालको स्लिपर्सहरू पनि अभाइलेबल छन्।
yeah.
र साथै it's not only about त्यो चिसोको कारणले मात्र होइन कि, but then your legs, your feet could be very dry as well. विन्टरमा एकदम ड्राई स्किनको पनि प्रब्लम हुन्छ। सो it's really important कि सक्सहरू लगाएर राख्नुहोस्। And also, you know that very popular tip about how you can use petroleum jelly and then put a socks or एउटा क्रिम लगाएर, थिक लेयर अफ क्रिम लगाएर, सक्स लगाएर सुत्नुभयो भने चाहिँ your feet will be supple and soft throughout winter.
Yeah.
So these are some of the very simple, basic, एकदम सबैले युज गर्ने खालको टिप्सहरू which you can also use and look good and feel good in winter. Yeah, and अर्को समस्या प्रायः जसो घरमा चाहिँ मैले देख्ने भनेको हामी एउटा कुनै लिभिङ रुममा बस्छौँ होइन, लिभिङ रुममा बस्दाखेरि चाहिँ नर्मली अब त्यहाँ ब्ल्याङ्केटहरू ओढिँदैन, केही पनि हुँदैन होइन, नर्मली यतिकै बसिरहेको हुन्छ, ओढ्नेहरू ओढेर बस्छौँ होला, तर आफ्नो बेडरुममा त अलरेडी त्यहाँ
सबै कुराहरू हुन्छन्। अनि बेडरुमको सिरक तानेर ल्याएर बेडरुममा ओढेर बसिन्छ नि त। सो त्यो भनेको झन्झट हुनसक्छ कतिजनाको लागि, ओर हेर्ने मान्छेले त्यति राम्रो देख्दैन, प्रपर देख्दैन। त्यही भएर चाहिँ एउटा लिभिङ रुमको लागि सेपरेट एउटा चङ्की वा थिक मटेरियल, त्यस्तै वुलन मटेरियल्सबाट बनिएको चाहिँ तपाईँले ब्ल्याङ्केट्स प्रयोग गर्न सक्नुहुन्छ जब टिभी हेर्दै हुनुहुन्छ ओर फ्यामिली टाइम भइरहेको हुन्छ, हिटर बालेर बसिरहनु भएको हुन्छ। सो I think त्यसले चाहिँ एउटा राम्रो भूमिका खेल्न सक्छ कि कुनै पनि बेलामा handy.
Yes, and do you know about those mermaid, yeah, it's actually कस्तो राम्रो खालको पनि जुन एकदम स्टाइलिस पनि हुन्छ र स्पेसली अब बेडरुममा त I'm sure you can use those big blankets, but living रुममा अलिकति राम्रो देख्न, जुन अब एस्थेटिक्स वाइज पनि हेर्दाखेरि राम्रो, निट एन्ड क्लिन देख्नको लागि you can use this blankets.
Yeah, different kinds of outfits है। हो।
र अर्को important thing is whenever you're snuggling, specially like you said, living रुममा अब टिभी हेर्दै we like to snuggle, we like to just cozily sleep around. So त्यो बेला चाहिँ खानेको पनि एकदम अर्ज हुन्छ र विन्टरमा चाहिँ we tend to get hungry very fast.
Yeah.
So त्यो बेला स्पेसली अब लर्सा जस्तै छ भने maybe you'll have a cup of chia in your hand or something, or you might want to take some cookies or any जुन एउटा स्न्याक पनि खाइरहेको हुन्छौँ।
Chia. Yeah.
तर अगेन अब त्यो ब्ल्याङ्केट ओढेर सोफामा त्यसरी खाँदाखेरि चाहिँ यो blanket might get dirty, specially त्यो कुकिजहरूको धुलोहरू पनि लाग्न सक्छ।
Yeah.
So just make sure that you get a big tray for yourself as well, so that ट्रेमा राखेर खाँदाखेरि चाहिँ it doesn't get down to the blankets, because ब्ल्याङ्केटलाई सफा गर्नु चाहिँ फेरि again it's a big nightmare and it's lot of headache.
Yeah. Yes, and apart from that, अर्को कुरा भनेको चाहिँ क्यान्डल्स है। क्यान्डल्स हुन त अलिकति ओल्ड जेनेरेसन पनि भयो होला टु सम एक्सटेन्ट, अब बत्ती नहुँदा मात्रै क्यान्डल्स बाल्ने पनि कुराहरू हुन्छन् होइन, तर अहिले क्यान्डल्सको चाहिँ त्यो वार्मथ दिने त्यो फिल, अरोमा, इनफ्याक्ट अहिले त या सेन्टेड क्यान्डल्सहरू पाउँछ जसबाट चाहिँ तपाईँले एकदम विभिन्न किसिमका फ्रेग्रेन्सहरू, बास्नाहरूको आनन्द पनि लिन सक्नुहुन्छ।
Scented candles.
त्यही भएर त्यो विन्टरलाई चाहिँ अझ कोजी, अझ वार्म बनाउनुको लागि क्यान्डल्सहरू पनि लिएर राख्न सक्नुहुन्छ। स्पेसली घरको लागि चाहिँ maybe mint flavoured or even tulsi flavoured, र Sometimes यो हुन्छ नि त्यो चन्दन, यस चन्दन फ्लेभरले चाहिँ जुन पनि डिटक्सिफाइङ एजेन्टहरू हुन्छ नि घरमा, स्पेसली डिटक्स वा त्यसलाई डिटक्स गर्ने पनि कामहरू गर्छ, स्पेसली त्यो विकार तत्त्वहरूलाई पनि निकाल्ने काम र पोजिटिभ एनर्जी पनि फ्लो गराइरहन्छ र वार्म र कोजी अफकोर्स तपाईँको विन्टरलाई अझ बनाउन मद्दत गर्छ।
Yeah. Yes, definitely. And I can just imagine, Jun, late night you're snuggling and you're watching a movie and then you have scented candles.
Yeah.
It's such a beautiful and warm feeling. र साथसाथै अब विन्टर भन्ने बित्तिकै त्यति धेरै अब हाम्रो गार्डनमा पनि एकदम फ्लावर्सहरू पनि खासै हुँदैन, और एट the same time जुन इन्भाइरोमेन्टमा हेर्दाखेरि पनि it's not very green and bright. तर आफ्नो घरलाई चाहिँ you can always keep it nice, fresh and green with some house plants, जुन सानो सानो हाउस प्लान्ट्सहरू हुन्छ, सिजनल पनि हुन्छ होइन। र एट the same time जुन विन्टरमा पनि there are certain plants जुन चाहिँ it might not be full of flowers and all, but green प्लान्ट्सहरू चाहिँ राखेर आफ्नो घरलाई पनि राम्रो बनाउन सक्नुहुन्छ। र I would also say that you can use some artificial flowers as well, because just because it's winter does not mean that your house cannot have any flowers. You can always have some जुन ड्राइड फ्लावर्सहरू हुनसक्छ, पोपरी हुनसक्छ, anything, but we just make it colorful with some flowers and it's gonna look beautiful in winter as well.
Exactly, and अर्को कुरा भनेको चाहिँ म्याट्सहरूदेखि लिएर जुन फिट म्याट्रेसेसहरू हुन्छ, or even the kind of carpets that you use, or sometimes हाम्रो खुट्टा राख्ने बित्तिकै कतै कतै चिसो हुनसक्छ नि।
Okay.
फर इन्स्टेन्स मेबी किचनमा ओर डाइनिङ टेबलमा चाहिँ हामीले सानो सानो एउटा म्याटहरू राखिराख्यौँ भने त्यो खुट्टा चाहिँ इमिडिएटली चिसो हुन पाउँदैन, तपाईँले रेस्ट पनि गराइरहन सक्नुहुन्छ। र त्यसको राम्रो पक्ष भनेको बेला बखत त त्यसलाई घाममा लगेर सुकाइदिन पनि सजिलो हुन्छ, because it's so small and handy. र त्यसलाई चाहिँ टाइम एन्ड अगेन तपाईँले सुकाइदिइरहनुहोस् र सुकाइदिएपछि त्यो वार्म चाहिँ अब्जर्भ पनि गर्छ सनरेजहरू अब्जर्भ गरिसकेपछि तपाईँको खुट्टा त्यसमा राखेपछि एकदमै तातो पनि फिल भइरहन्छ। र यतिकै किचनमा चाहिँ तपाईँले नर्मली त्यो नेकेड फिट राखिरहनुभन्दा पनि कुनै पनि म्याटमा चाहिँ उभिएर त्यसमा राख्नुभयो भने चाहिँ अझै इजी हुन्छ कि अझै राम्रो हुन्छ र it's good for your brain पनि भन्छ क्या एउटा स्टडीले।
Yes. Okay.
So I think yeah, mat चाहिँ टाइम एन्ड अगेन हामीले चाहिँ त्यो राखिरहनु पर्दो रहेछ at every corners of your home.
Yes, definitely, especially winter I can just imagine it's really cold, चिसो पनि हुन्छ, फ्लोर्सहरू पनि अलिक चिसो नै हुन्छ।
Yeah.
र another thing is winter भन्ने बित्तिकै I'm sure you have observed कि आफ्नो घरको सर्टन कुनाहरूमा, लुगाहरूमा पनि you get a lot of fungus, you get a lot of viruses र moldsहरू पनि you get a lot of it, and it's not a pleasant sight at all. र pleasant sight मात्र होइन, these fungus and all, it also creates a lot of allergies, especially health wise पनि बच्चाहरूमा, even petsहरूमा पनि you get these allergies and all that. So it's really important that you can use these mist humidifiers. The mist humidifiers, let's say it actually kills up to 99.9% of unwanted germs or unwanted जुन infectious germs हरूलाई चाहिँ kill गर्छ। र it also purifies the air, it also purifies the surrounding. So it's safe for your kids and also for pets, because I've seen a lot of pets हरूलाई पनि they get these kind of allergies in winter. So yeah, it's really nice for all of you, for your entire family to have a mist humidifier.
And त्यो सँगसँगै अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हिटर। I think heater चाहिँ साइज साइजको, सेप सेपको अभाइलेबल हुन्छ र कुनै चाहिँ अब तपाईँको हुन्छ नि रापले नै तातो हुने हुन्छ भने कुनै चाहिँ अब हावा दिने खालको पनि हिटर हुन्छ, just like blow dry.
Yeah. Yeah.
त्यसले चाहिँ तपाईँको हातलाई एकछिन सेकाउनको लागि चिसो भइरहेको हुन्छ, ठिराइरहेको हुन्छ। स्पेसली तपाईँ ल्यापटपमा काम गर्दै हुनुहुन्छ, कम्प्युटरमा काम गर्दै हुनुहुन्छ भने त्यसपछि हात त फ्रिज भइरहेको हुन्छ। ओर इभन किचनमा काम गरिसकेपछि तुरुन्तै आउने बित्तिकै तातो होस् न, कतै एकदमै हात घुसाउन पाए पनि हुन्छ नि त।
Yeah.
So त्यो बेलाको लागि चाहिँ तपाईँले एउटा हिटरहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भने अर्को चाहिँ हिटेड ब्ल्याङ्केट्सहरू पनि हुन्छन् सागरिका, होइन? सो हिटेड ब्ल्याङ्केट्सले चाहिँ तपाईँको बेडमा स्नगल गर्ने बित्तिकै तातो भइरहन्छ, वार्मथ दिन्छ एक किसिमको। त्यो इलेक्ट्रिक हिटरमा पस्ने बित्तिकै डर पनि लाग्छ कि बेला बेला चाहिँ मलाई डर लाग्थ्यो कि but then it's very safe in fact.
Yeah. I know, I know, I know.
र त्यही भएर चाहिँ पस्ने बित्तिकै तातो पनि त्यो फिलिङ पनि आइरहन्छ र त्यसलाई निकालिदिने कि प्लग आउट गरिदिने immediately when you go inside the bed. त्यसलाई निकालिदिइसकेपछि त्यसको तातोपन त आइ नै रहन्छ नि त, होइन? So yes, I think these are some of the things जुन चाहिँ हामीले विन्टरको लागि अब चाहिँ प्रिपेटरी टाइम पनि भन्छौँ, अब प्रिपेयर्ड हुने टाइम पनि हो। सो यो कुराहरूले चाहिँ हामी आफूले आफ्नो आफ्नो घरमा चाहिँ सजिलै ल्याउन पनि सक्छौँ because they very handy र त्यति एकदमै out of the blue or rocket साइन्सको पनि हामी कुरा त गरेका छैनौँ नि त।
Uh-huh.
So yes, these are some of the things.
So these are like, I think सबैजनाले सायद युज गरि नै राख्ने नर्मल बेसिक टिप्सहरू हो जुन घरमा Use हुने।
Yeah.
बट अगेन कति कुरा चाहिँ रिमाइन्ड भइरहेको हुँदैन कि होइन, we have it in somewhere in the back of our mind, but we always forget to do it. र विन्टर आउने बित्तिकै अब अचानक, because I'm sure you all are very busy, specially यो फेस्टिभ सिजन पछि, सो जुन यो फेस्टिभिटी पनि छ, चिसो पनि भइरहेछ, and then all of a sudden you have to go out and bring all your warm clothes out, your warm blankets out, so it's a lot of mess. र also I wanted to remind Larissa of how she is very organized of her clothes, because I remember, the boxes हरूमा पनि राख्नु, you put it in a box and all, right? So I think that's a good idea.
Yeah, त्यो चाहिँ Organize as in हुन्छ, sometimes when I'm in a hurry त्यो लुगाको खाप चाहिँ एउटा माथि अर्को चाहिँ डेफिनेटली हुन्छ, तर when I'm organizing or कबर्ड्सहरू लुगामा, I mean कबर्ड्समा राख्नु परेपछि डेफिनेटली त्यसलाई चाहिँ मिलाएर राखिन्छ।
Yeah. Okay. Yeah.
For instance, first layer of clothing चाहिँ मेरो के होला और सेकेन्ड लेयर के हुन्छ, थर्ड लेयर के हुन्छ भनेर त्यो अनुसारले चाहिँ अर्गनाइज पारामा राख्छु म। मैले चाहिँ अहिले मैले भर्खरै हालसालै सिकेको कुरा हो यो, लाइक जन्मिँदै त मैले डेफिनेटली सिकेँ होइन, सानैदेखि भर्खरै सिकेको कुरा चाहिँ मैले अडप्ट चाहिँ गर्न खोजिरहेको छु।
Yeah.
So यसको बारेमा पनि हामी कुनै बेलामा कुरा गर्नेछौँ। अहिलेको लागि एउटा छोटो कमर्सियल ब्रेक, हामी एकैछिनमा आउनेछौँ। Alright, welcome back once again. के आज घरमा हेर्दै हुनुहुन्छ? अघि 12:30 बजीदेखि अब हामी आउनेछौँ 1:30 बजीसम्म बिल्कुलै लाइभ हामी यहाँ समक्ष आइरहेका छौँ, म लरिसा र सागरिका। र हामीले चाहिँ हाम्रो विन्टर्सको तयारीको बारेमा लगभग हाम्रा दर्शकवृन्दलाई भनिदिन सकिसकेका छौँ। अब चाहिँ तपाईँको चाहिँ तयारी कस्तो हुँदैछ होइन, आफ्नो लेभलमा, आफ्नो इन्डिभिजुअल लेभलमा वा घरमा, फ्यामिलीमा चाहिँ के कस्ता तयारीहरू यहाँ गर्दै हुनुहुन्छ, हामीलाई सेयर गर्नुहोस्। हामीलाई फोन पनि यहाँले गर्न सक्नुहुन्छ 5192002 र 5192003मा। And we are also live on Facebook. अहिले हामीलाई यहाँले प्रत्यक्ष फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। सो कमेन्ट्सहरू पनि गर्दै गर्नुहोला, हामी यहाँको कमेन्ट्स पनि एकैछिनमा लिनेछौँ।
Yes, definitely. We love interacting with all of you, especially Facebook Live हुँदाखेरि त live we can interact also, होइन?
Yeah.
यहाँले पनि comment section you can always leave us a comment. We'll read it out. In fact, कहिलेकाहीँ हामी comments पनि पढ्ने गर्छौँ र we would love to take phone calls to find out कि यहाँको विन्टरको तयारी कस्तो हुँदैछ, यहाँलाई you know what you love about winter, anything about आज हामी विन्टरको कुराकानी गरिरहेको छौँ। So you can also come and participate. You can also come and get connected with us. And yes, लरिसाले phone numbers पनि भनिसकेको छ. So keep commenting, keep calling us as well. And with that, it's time that we also talk about winter clothes, because winter भनेपछि, I feel like it's a very stylish season because you can layer a lot of things up in your wardrobe.
Yeah.
You can wear boots, you can wear coats, and it's all about जुन त्यो maroon color. You can always wear those deep brown colors. And I think winter भनेपछि it's very stylish.
Yes, र I'm actually a very cardigan coat kind of person होइन।
Oh.
त्यही भएर मेरो चाहिँ विन्टर्समा चाहिँ एकदमै धेरै कोट्सहरू निस्किन्छ, एकदमै धेरै ज्याकेट्सहरू चाहिँ निस्किन्छ। लाइक स्वेटर पर्सन चाहिँ म होइन एक्चुली होइन, किन कतिजना चाहिँ विन्टर्समा स्वेटर पनि प्रिफर गर्नुहुन्छ अनि त्यही अनुसारको बुट्सहरू। I know it's very stylish, तर कुनै पनि सिजन आउने बित्तिकै एकदमै रमाइलो लाग्छ कि because हुन्छ नि विभिन्न किसिमका लुगाहरू र त्यसको छनौट, okay I have so many clothes भनिन्छ होइन, because त्यो त अघि अझै लगाउन बाँकी नै हुन्छ।
Yeah.
तर by the end of the season oh my god यति एक्जस्टेड भइसकिन्छ, कहिले समर आउला कहिले चाहिँ स्प्रिङ आउँछ भने जस्तो पनि फिलिङ हुन्छ। त्यही मोनोटनीलाई चाहिँ अलिकति ब्रेक गर्नको लागि अलिकति स्टाइलिङ अपमा अलिकति तपाईँले ध्यान दिनु पऱ्यो होइन, कस्तो लुगा चाहिँ कुन ओकेजनमा लाउनु पर्ने हुन्छ ओर बुट्स चाहिँ कुन ठाउँमा जान सकिन्छ भन्ने कुरा पनि हामीले विचार पुऱ्याउनुपर्छ। So let's have a look into the package, एउटा भिडियोज, इनफ्याक्ट हाम्रो फोटो कलेक्सन जहाँ चाहिँ हामीले winter ready in terms of fashion कसरी हुन सकिन्छ त्यो देखाइँदैछ। Let's have a look.
Okay, like I said, some of the very, very stylish outfits हामीले त्यहाँ फोटो प्याकेजमा पनि देख्यौँ। र अगेन विन्टर भन्ने बित्तिकै I love those long coats and long boots, thigh high boots, and then you wear mufflers and gloves. I think there's so much that you can play with, especially Jun warm लुगाहरू लगाउँदाखेरि पनि you can put some furs भएको ग्लोभ्सहरू. I think I love it.
Yeah.
I mean, it's such a stylish season.
That defines you because तिमीलाई त्यो अलिकति फर भएको त्यो या अलिकति त्यो elegance touch.
Yeah, a little fur. Remember, I have a fur jacket also.
Yeah, she has a lot of different clothes, अलिकति एलिगेन्ट Classic देख्ने खालको पनि।
Yeah.
एन्ड अर्को इम्पोर्टेन्ट कुरा भनेको विन्टर्समा चाहिँ सबै सम्पूर्ण हाम्रो समरको लुगाहरू थन्काउनुपर्छ भने जरुरी छैन कि एउटा दुइटा आइटम्सहरू, फर इन्स्टेन्स कार्डिगन्सहरूदेखि लिएर अलिकति तपाईँको स्वेट प्यान्ट्सहरू, इभन त्यो हुन्छ नि टी सर्ट्सहरू, त्यो पनि राख्दै गर्नुभएको बेलामा चाहिँ समटाइम्स you never know कहिले चाहिँ त्यो ह्यान्डी हुनसक्छ, कुनै बेला युज हुनसक्छ भन्ने कुरा हो। एन्ड अलिकति अघि मैले चाहिँ एउटा फोटोमा एकदम कलरफुल येलो, ब्राइट येलो कलरको मफलर पनि देखेँ। नर्मली हामी चाहिँ लाइक you said कि अघि एकदमै मरुन अनि त्यसपछि Brownish टोनका लुगाहरू लगाएर आउँछौँ, तर थोरै ब्राइट मफलरको त्यसमा टच दिइसक्दाखेरि अलिकति राम्रो पनि देखियो, ब्राइट पनि देखियो।
Yeah, brown. Pop of color.
Yes, and you just pop out also in the crowd, होइन?
Yeah.
So yes, these are some of things. र त्यो बाहेक of course skinny jeans जुन चाहिँ अलिकति वार्म पनि हुन्छ, अलिकति फर जिन्सहरू पनि अभाइलेबल छन्। सो जिन्स पनि लगाइयो, at the same time fur पनि हुन्छ त्यसको भित्र, that means तपाईँलाई तातो पनि भइरहन्छ। So through out the day तपाईँलाई न्यानो अनुभूति हुन्छ, होइन सागरिका?
Yes, definitely.
And विन्टर्समा चाहिँ अलिक बचाउनु पर्ने I think part भनेको हाम्रो यस निज पनि हो, because निजमा बढी चिसो लाग्छ एन्ड जोइन्ट भएको कारणले गर्दाखेरि दुख्ने ओर्ने भयो भने अफकोर्स एकदमै गाह्रो हुन्छ।
Knees.
त्यही भएर नी प्याड्सहरू चाहिँ नर्मली लगाइरहनु होला, specially when you are travelling in scooters or bikes, त्यसमा चाहिँ विचार पुऱ्याउनुपर्छ।
Yeah. Yes, definitely. Especially if you ride a bike or a scooter, it's really important. अझ झन् बिहान morning collegeहरू छ, morning work छ, or late evenings पनि हुन्छ भने चाहिँ it's really important आफ्नो नीलाई बचाउनु पर्छ, आफ्नो ह्यान्ड्सलाई पनि it's really important, किनभने ग्लोभ्स चुज गर्दाखेरि पनि just make sure that you wear thick gloves, thick woolen ones or whatever you're comfortable with, तर अलिक thick खालको लगाउनु important छ। And another thing is also your throat, it's important.
Yeah.
जुन अब मफलर्सहरू लगाउन सक्नुहुन्छ, neck warmersहरू also it's easily available. And also another thing is Jun like Larissa said, skinny jeans are also very comfortable होइन, लगाउनु पनि easy हुन्छ। And if you're a jeans kind of person and if you want to pair it up with a shirt, you can actually add a cashmere sweater, जुन माथिपट्टि चाहिँ एउटा sweater add गर्नुभयो भने you're gonna look very stylish. अलिकति त्यो nerdish खालको look जस्तो पनि मलाई लाग्छ होइन, but again you can play with colors, you can play with patterns. It does not have to be a dull black or brown or blue color. It can be full of patterns and prints. It could be full of colors. In fact, जुन भित्रबाट अलिकति collar, shirt collar मात्र देखाउने and बाहिरबाट स्वेटर लगाउँदाखेरि पनि it's very stylish. You can actually स्वेटर्सलाई पनि अलिकति माथिसम्म यस्तो पुल गर्न सकिन्छ होइन। So that is also one way to look stylish. And another thing is जुन स्वेटर्स पनि कहिलेकाहीँ चाहिँ इटमा जुन कार्डिगन्सहरू लगाउँदाखेरि पनि it can be very stylish if pair it up with a black maybe high neck and a bright colored cardigan लगायो भने पनि it makes you look different, and also it's a pop of color in a dull, boring winter.
Yes, र विन्टरमा अर्को एलिमेन्ट भनेको चाहिँ फेल्ट आइटम्स पनि हुन्छन्।
Yeah.
त्यसमा चाहिँ ज्याकेट्सहरू अभाइलेबल हुन्छ, क्याप्सहरूदेखि लिएर मफलर्सहरूदेखि लिएर इभन ग्लोभ्स होइन, समटाइम्स इभन सक्स पनि रहेछ।
Yeah.
So felt चाहिँ हामीले अब कस्तो किसिमको एकदमै राम्रो फेल्ट हो, अर्ग्यानिक हो और राम्रो हो होइन भन्ने किसिमको मटेरियल चाहिँ हामीले आइडेन्टिफाई गर्नु जरुरी छ र त्यसले चाहिँ इमिडिएट तातोपन चाहिँ दिइहाल्छ। फर इन्स्टेन्स ज्याकेटहरू लगाउँदा त्यसले कहिलेकाहीँ विन्ड चिटरको पनि काम गर्छ र घर पस्ने बित्तिकै कहिलेकाहीँ एकदमै जाडो फिल भइरहेको हुन्छ नि, सो तुरुन्तै तपाईँले फेल्टको ज्याकेट लगाइसक्दाखेरि चाहिँ त्यो ब्ल्याङ्केटमा पसेको जस्तो Feeling हुन्छ।
Yeah.
सो यस, फेल्ट पनि I think another एउटा यस्तो कुरा रहेको छ जुन चाहिँ विन्टरमा अ मस्ट have नै हो Sagarika.
Yes, definitely. The feltको जुन कार्पेट्सहरू पनि कलरफुल फेल्टको कार्पेट्सहरू हुन्छ।
Yeah,
In fact, I think I even have a pencil bag made up of felt.
really nice, all fancy items हुन्छ तिमीसँग।
Like I just have it, होइन? So no, yeah, somehow. So yeah, I just have it.
Of course.
And then again, another thing would also be जुन त्यो long coatsहरूको कुरा गर्छौँ नि, like Larissa said, you are a coat person. I think that is one of the most stylish thing that you can wear, especially summer मा चाहिँ हामीले summer coats लगाउँछौँ, but it might not be good.
Yeah, I am.
Just imagine एउटा like, a short skirt and then you wear a thigh-high boots and then you wear a coat.
Yeah.
I think, yeah, a long, yes, long trench coats, especially जुन neutral colors मा हुन सक्छ, or a black solid coat, or even colorful पनि हुन सक्छ, but I would prefer like neutral colors and black.
Really long one, trench coats. Uh-huh.
And wear it with a skirt and boots. I think that is the most stylish you can look. It's good for party wears. It's good for evening, night out with the girls.
Yeah.
And yeah, it's going to make you look very chic and very stylish.
So हामीले चाहिँ बेसिकली अब फेसनको पनि कुराहरू त गरिसकेका छौँ सागरिका, होइन, अबाउट डिफ्रेन्ट डिफ्रेन्ट थिङ्स जुन चाहिँ तपाईँले आफ्नो विन्टरमा चाहिँ त्यसलाई एन्डोर्स गर्न सक्नुहुन्छ आफ्नो घरमा। सो तपाईँको पनि कस्तो तयारी रहेका छन् हामीलाई भन्दै गर्नुहोला। हामी फोन कल्स पनि यहाँको लिनेछौँ हाम्रो ब्रेक पछि, अफकोर्स 5192002 र 5192003 हाम्रो स्टुडियोको फोन नम्बर्समा फोन गर्नुहोला र हामीलाई चाहिँ यहाँले फेसबुकमा यदि लाइभ हेर्दै हुनुहुन्छ भने त्यहाँ पनि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। र अहिलेको लागि एउटा छोटो कमर्सियल ब्रेक, हामी फेरि आउनेछौँ।
Alright, welcome back once again. के आज घरमा हेर्दै हुनुहुन्छ म लरिसा र सागरको साथमा र आज विन्टर स्पेसल कुराहरू चाहिँ भइरहेका छन् र विन्टरको चाहिँ कस्तो तयारी यहाँको हुँदैछ। हाम्रो चाहिँ हामीले लगभग हाम्रो दर्शकवृन्दलाई भनिदिई पनि सकेका छौँ, घरदेखि लिएर इभन आफ्नो फेसन र लुगाहरूको कुरादेखि लिएर कस्ता किसिमका तयारीहरू हामी गर्दैछौँ भन्ने विषयमा कुरा त भयो। अफकोर्स डायटको पनि कुरा, त्यसमा सँगसँगै फिट पनि रहनु पऱ्यो because winter भनेको सागरिका नर्मली एकदमै धेरै खाइन्छ, तातो हामीलाई हुनुपर्छ and layers and layers of क्लोथ्समा हाम्रो चाहिँ कता कता फ्याट्स लुक्छ भनेर हामी कन्सियस हुँदैन।
Yeah. हामी लुकिन्छौँ।
बट then I think यो टाइम हो समरको लागि रेडी हुनुको लागि के, त्यही भएर चाहिँ अझ yes
Yes, it's a very good strategy, in fact, किनभने अहिले if you stay fit, if you want to look good in summer, when you need a nice beach body or when you need a nice, when you want a nice liver, nice, fit body, then maybe you can work out in winter so that अहिले एकदम मेहनत गरेपछि समरमा you can just flaunt it and look good.
lake body, river body, yeah, किन वर्कआउट गर्न थालिसकेपछि चाहिँ विन्टर्समा चाहिँ सुरुमा अलिकति जाडो हुने हो होइन, तर बिस्तारै त्यो वार्मअप हुँदै जान्छ अनि त्यो जिल एन्थुजियाजम र धेरै जसो स्ट्रेसहरू जुन प्रब्लम्स हुन्छ नि एक्सर्साइज गरिसकेपछि त्यो रिलिज पनि हुन्छ कि स्पेसली।
रिलिज हुन्छ र साथै I think यसले चाहिँ जुन हाम्रो इम्युनिटी पनि बढाउँछ, because विन्टरमा we tend to get sick, we tend to have a lot of प्रब्लम्सहरू पनि हुन्छ, तर वर्कआउट गरिरह्यो भने चाहिँ इम्युनिटी पनि बढ्छ र it also warms up your body in certain ways, right?
Yeah.
So
So अर्को कमन समस्या विन्टर्समा हामीले देख्ने भनेको स्किन रिलेटेड, हेयर रिलेटेड हुन्छ।
yeah.
Hair फलहरूदेखि लिएर स्किनहरू एकदम ड्राई फ्लेकी हुने। नर्मली अब तपाईँको एकदम ड्राई स्किन छ भने डेफिनेटली विन्टरमा बढी केयर गर्नु पऱ्यो, यस्ता एलिमेन्ट्स, यस्ता कुराहरू प्रयोग गर्नु पऱ्यो जसले चाहिँ तपाईँको स्किनमा मोइस्चर प्रदान गरोस्। एन्ड अफकोर्स विन्टरमा पानी धेरै खाइँदैन, त्यही भएर पानी चाहिँ सकेसम्म धेरै खाने, at least 8 liters a day, that's a must. र त्यसले गर्दाखेरि चाहिँ skin hydrated, sorry, 8 glasses and liters if you can, but then yeah, you cannot होला त्यो चाहिँ होइन।
Eight glasses. If you can. Yeah.
तर हाइड्रेटेड हुनको लागि, ब्यालेन्स राख्नको लागि, मोइस्चरलाई चाहिँ कायम राख्नको लागि तपाईँले धेरैभन्दा धेरै पानी पिउनु नै पर्छ। र I think everybody knows कि यो बेलामा चाहिँ पेट्रोलियम जेलीदेखि लिएर ग्लिसरिनदेखि लिएर आफ्नो हात खुट्टामा लगाउने र स्पेसली कुइनोमा, मेरो कुइनो एकदम चिलाउँछ विन्टर्समा, सो एकदम धेरै मैले चाहिँ त्यो लगाइरहनुपर्छ या एकदमै धेरै त्यसलाई चाहिँ प्याम्पर गर्नुपर्छ।
Yeah. Yeah. Okay, you need it, I know. Okay.
त्यो मिस गर्ने जोन भनेको पनि नर्मली एल्बोज नै हुँदो रहेछ। So and lips and cracked ankles होइन, so many things I know, त्यो केयर गर्नुपर्छ होइन।
And lips. Yeah, there's so many things in fact. Uh-huh.
So sometimes यतिकै लेज गरेर लेजी भएर सुतिन्छ पनि होला, तर यो सबै चिजको लागि चाहिँ अब हुन्छ नि, समटाइम्स मान्छेहरूले सोध्छन् कि एकदमै धेरै पैसा खर्च गर्नुपर्छ होला, कति धेरै मेन्टेनेन्स खर्च लाग्छ होला भनेर। तर no, it's not true because पहिला पहिला अब मेरै घरमा पनि कुरा गरौँ, त्यो गाईको घिउ हुन्छ नि, गाईको घिउमा थोरै बाम मिसाएर पनि त्यसले भिक्स, I mean vapour रबको जस्तो काम गर्दो रहेछ होइन, त्यसले चिसोपन जाँदो रहेछ भने त्यसले एट the same time आफ्नो त्यो ड्राइड एङ्कलमा लगायो भने एङ्कल पनि फुट्नबाट मद्दत पुऱ्याउँदो रहेछ।
Oh, okay. Yeah, I can just imagine कति मोइस्चराइज पनि गर्छ होला इनफ्याक्ट स्किनको लागि होइन।
Of course,
र अनदर थिङ, एउटा विन्टर भन्ने बित्तिकै एउटा सुपर फुड भनेको चाहिँ I think it's honey, because honey is something you can have it लेमनसँग, जिन्जरसँग खायो भने it warms up your body, जुन थ्रोटको प्रब्लमहरू जान्छ र at the same time it's also really good for your skin, जुन ड्राइनेसहरू हुन्छ, जुन क्र्याक्ड लिप्सदेखि लिएर, if you have any kind of dryness, then honey is one of the super food that you can use, super ingredient.
yeah.
सायद सबैको किचनमा पनि भइरहेको हुन्छ, तर त्यो हनीलाई आफ्नो स्किनमा लगायो भने, आफ्नो लिप्समा मात्र लगाउनु भयो भने पनि it will keep it moisturized, it will be soft and supple like a baby's skin.
And another thing is, I think, hair, dried hair, एकदमै ड्राई पनि हुन जान्छ। त्यही भएर हामीले चाहिँ विन्टरमा केयर गर्नुको लागि अफकोर्स तपाईँले चाहिँ अलिकति आफ्नो यो हेयरलाई चाहिँ नर्मली यो बेलामा ओइल मसाज दिनुपर्छ।
Yeah.
तर ओइल मसाज भन्ने बित्तिकै ओभरनाइटै राख्नुपर्छ भन्ने जरुरी छैन। ओइल लगाइसकेको एक घन्टामा मजाले जब अब्जर्भ गर्छ, एक घन्टामा चाहिँ अब्जर्भ गरिसक्छ, त्यो अब्जर्भ गरेको 1 आवरभित्रमा चाहिँ तपाईँले नुहाउनु भयो भने त्यो राम्रो हुँदो रहेछ।
Oh, okay.
तर बढी वा 2 hours, 3 hours stretch गरेर ओभरनाइट राखेको खण्डमा चाहिँ कपाल भोलिपल्ट वास गरेपछि अझ ड्राई फिल गर्नुहुन्छ कि यहाँले।
Yeah.
सो त्यही भएर चाहिँ
र इनफ्याक्ट यस्तो पनि भन्दो रहेछ, जुन तेल लगाएर अब एकदम वार्म हुन्छ नि त सुरुमा, but when you sleep overnight नि, एक्चुली चिसो पनि एब्जर्ब गर्छ पनि भनिन्छ।
या चिसो पनि लाग्छ।
सो it's या झन् चिसो पनि लाग्छ। सो it's not like कि ओभरनाइटै राख्नुपर्छ भन्ने छैन। मेबी दिउँसोको टाइममा चाहिँ ओइल अप गरेर हट टावलले पनि you can just wrap it Up and it's gonna be even more shiny, होइन?
Mm-hmm. Yeah.
त्यसरी पनि गर्नु सक्नुहुन्छ। And I think my remedy of having a silky shiny hair in winter would always be कि म विन्टरमा चाहिँ सकेसम्म घाममै कपाल सुकाउँछु। I don't use the blow dryer के, because घाममा चाहिँ your hair becomes so shiny, थाहा छ?
Mm-hmm. Okay.
I love the shine, होइन?
Mm-hmm.
र अगेन अब basking in the sun in winter, maybe it might be the most special feeling in the world, जब चाहिँ आनन्दले घाममा बस्नु पाउँछ आफ्नो फ्यामिलीसँग or just like having a good time at in your roof.
Mm-hmm.
I think that's the best feeling ever.
Yes, and dry हेयरकै म कुरा गर्दै थिएँ होइन, जसमा चाहिँ ड्यान्ड्रफ I think एकदम Major problem पनि हुन जान्छ धेरैजनाको।
Yeah.
र यसको लागि एउटा घरेलु उपाय भनेको चाहिँ कागती र अदुवा, त्यसको चाहिँ दुइटाको रस मिसाएर तपाईँले चाहिँ कपालमा नुहाउन सक्नुहुन्छ।
Okay.
थोरै पानीमा मिक्स गरेर नुहाइदिएको खण्डमा चाहिँ दुई तिनचोटि अप्लाई गर्नुहोस्, कम्प्लिटली तपाईँको ड्यान्ड्रफ पनि जान्छ एन्ड अफकोर्स हेयर पनि साइनी र अझै राम्रो पनि हुनसक्छ।
Okay.
सो यो त कमन कुराहरू नै भएन। विन्टरमा चाहिँ कसरी आफ्नो स्किनलाई, आफ्नो छाला लगायत आफ्नो कपालको चाहिँ यहाँले सुरक्षा गर्न सक्नुहुन्छ, राम्रोसँगले रेखदेख गर्न सक्नुहुन्छ भन्ने विषयमा। र लाइक I said, एकदमै विन्टर फोकस्डै आजको हाम्रो एपिसोड रह्यो। हामीले धेरै कुराहरूलाई समेट्ने पनि प्रयास गर्यौँ र I hope कि we hope in fact कि हाम्रा दर्शकवृन्दले आजको एपिसोड मन पराइदिनु भयो होला र यहाँको पोजिटिभ फिडब्याकहरू, कमेन्ट्स, अफकोर्स यो कन्स्ट्रक्टिभ क्रिटिसिजम्सको पनि हामी चाहिँ अपेक्षा राख्दछौँ हाम्रो फेसबुक पेजमा, हाम्रो इन्स्टाग्राम पेजमा वा हामीलाई डाइरेक्टली यहाँले मेसेज गर्न सक्नुहुन्छ।
Yes, definitely. And if you also have some really exciting and new tips about how to be winter ready, then you can always comment हाम्रो Facebook Live मा पनि. You can just give us a comment or हाम्रो YouTube or anywhere. You can just get connected with us.
Yes.
We would love to hear from you. And yes, with that, it's time that we say bye-bye, but we'll be back tomorrow again. भोलि फेरि के आज घरमै लिएर हामी आउने नै छौँ। Till then, have a wonderful day ahead and keep watching Kantipur TV HD.
Hello everyone, thank you for watching Ke Aaja Gharmai. You can subscribe us on YouTube, Kantipur Television HD, and please do like, share and subscribe.